संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म कार्यक्रममा अन्तर्मन लिएर रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज अन्तर्मन 107औं एपिसोड हो। अहिलेसम्मको कार्यक्रम जुन हामी गेस्टहरू लिएर आउँछौँ, बोल्छौँ, उहाँहरूको भाषाहरू हामीले सिक्छौँ, अनुभवहरू बटुलिरहेका छौँ। कतिपय दर्शकहरूले मलाई धेरै इनबक्समा पनि कुरा गरिराख्नु भएको छ, एउटा यस्तो व्यक्तित्वलाई तपाईँले ल्याउनुहोस् न जोसँग चाहिँ हामीलाई टिभीमा हेर्दा डर लाग्छ, तपाईँले कसरी निडर भएर क्वेसन सोध्नुहुन्छ भन्नुभएको छ। अब म एकदम सरप्राइज दिँदै उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते हजुर,
7 4K television होइन, 7 स्टार हेरेर सम्पूर्ण मेरो प्यारो चाहिँ दर्शकहरूमा चाहिँ नमस्कार, सेभ नेपाल।
राजेन्द्र खड्गी, आराम हुनुहुन्छ
अब आरामै छ नि, यो पुरा परिवार चाहिँ यहाँ त आज सुचित्रा रश्मि हामीले एउटै थलोको हो नि त।
है? हो नि। के हुँदैछ, कामहरू कस्तो हुँदैछ हजुरको अहिले?
मेरो आफ्नो बिजनेस, मेरो खेती, रुखको खेती गरेछु, फिल्म बनाइरहेको छु, त्यो फेरि फेरि सुरु गर्दैछु। मलाई सबभन्दा खुसी लागेको चाहिँ यही मिडिया लाइनमा भएर आज टेलिभिजन खोलेको हुनाले एकदम ग्रेट सेल्युट है। महिलाहरू यसरी नै आउनुपर्छ भन्छु म।
महिलालाई धेरै रेस्पेक्ट गर्ने व्यक्तिमा अग्रपङ्क्तिमा पर्नुहुन्छ हजुर, धेरै माया गर्नुहुन्छ, तर मान्छेहरू डराउँछन् हजुरको फिल्म हेर्दाखेरि। के हो यो राज, के हो यो?
रश्मिले कस्तो खतरा खतरा एक्टिङ गरेर रश्मि देखेर कस्तो रिसाउँछ। अब त्यो क्यारेक्टरै त्यस्तो हुन्छ कि अब हामीले त अब अर्काको नुन खाएको चाहिँ सोझो गर्नुपर्छ। सबभन्दा ठुलो चाहिँ म दर्शकहरूले चाहिँ जुन समय निकालेर पैसा खर्चेर हामीलाई हेर्न आउँछ नि, मबाट चाहिँ भरपुर चाहिँ इन्टरटेनमेन्ट होस् भनेर मिहिनेत गर्छु। म त एउटा विद्यार्थी मात्र हो है, मेरो फाइदा आएर पनि त्यस्तो होइन, धेरै त्रुटिहरू छ हामीमा। हामी यहीँ सिकेको, तपाईँहरू जस्तै तपाईँहरूको भावनाहरू, तपाईँहरूको यो मैले खेल्ने रोल त डनहरूको प्रायः खेल्छु म, भिलेनै त्यस्तो हुन्छ, तर रेपेसी चाहिँ होइन है।
सिक्दै गर्नुभएको छ, अध्ययन पनि गरिराख्नु भएको छ। यो तपाईँको सिकाइ चाहिँ कति वर्ष अगाडिदेखिको निरन्तर लागिरहेको छ?
42 वर्ष भयो ठ्याक्कै। यो म 1983मा लागेको होइन, ठ्याक्कै 42 वर्ष। आज मैले हिसाब गरेको थिएँ कि त्यो अब म लगभग 40 सालतिर आएको होइन, विश्वास फिल्मबाट आएको थिएँ म।
हजुर।
42 वर्ष गएकै पत्तो भएन। यस्तो ठाउँ पऱ्यो कि सबैको हामी रङ्गमञ्चमा पऱ्यौँ, नौ रसको ज्ञान लिँदा लिँदा समय गएको थाहा भएन, बुढो भइसकेछ।
है, विश्वास फिल्मबाट आउनुभयो, आत्मविश्वासका साथ आउनुभयो
हो म त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो गुरुबाले चाहिँ बलिउड स्टाइलले फाइट गरिसकेको थियो कि जुडो, बक्सिङ होइन, अनि त्यसपछि इन्डियन स्टाइलले गरिसकेको थियो। तिनवटा फाइट चाहिँ कराटे स्टाइलको चाहिने थियो कि। अनि त्यो बेला मलाई चाहिँ हाम्रो स्यान, हाम्रो जगगोचन गुरुले चाहिँ मेरो स्कलरसिप थियो जापानमा क्योक्सिन कराटेबाट चाहिँ, त्यो छोडेर लाएँ म चाहिँ, त्यहाँदेखि लागेको लाएँ। मेरो ठाउँमा अर्को साथी रुपेश डङ्गोल पठाइदिएँ। यो क्षेत्रको एउटा नसा रहेछ कि कसैसँग लास्टै तपाईँले दुश्मनी गर्छ भने फकाइ फकाइ फिल्ममा खेलाउनुपर्छ, त्यसरी जिन्दगी सिद्धिन्छ।
है।
अनि यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब रङ्गमञ्च त्यसै रमाइलो हो भने त जहिले पनि हाम्रो चाडपर्व जस्तो भइरहेको छ नि, सबै एकजुट भएर। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो भान्सा नै दमाई कामी हुन्छ है। फेरि म त्यो नरिसाउनु, म आफैलाई कसै भन्छु, हामी यसै मिलेर बसेको छ भन्नु खोजेको है।
हो
त्यहाँ शेर्पा मूलका, ब्राह्मण मूलका होइन, अनि तामाङ मूलका, राई लिम्बू मूलका, मगर मूलका, प्रायः सबै हामी एउटा परिवार भएर आज मैले 40 वर्ष बिताएको छु। एउटा जेठा दाई भन्ने छ होइन, उहाँ चाहिँ हाम्रो तुलसी घिमिरे दाईको उहाँ आएको होइन।
हजुर,
पछि मैले थाहा पाएँ कि उहाँ चाहिँ ऊ रहेछ गजमेर, त्यो दाईले अस्ति पुरस्कार पायो कि।
हो विकास भयो।
म चाहिँ के भन्छु भने जति पनि खाए पनि त्यो चामलमा, त्यो मासुमा, त्यो दालमा, त्यो सागमा, त्यो अचारमा त्यहाँ जातपात हुँदैन के नानी।
ओहो,
त्यो खाने हो हामीले, हाम्रो स्वास्थ्य बचाउनलाई खाने हो होइन।
कस्तो राम्रो कुरा गर्नुभयो एकदम।
अब त्यसमा उसले राम्रोसँग सफा छ, राम्रो पकाएर खुवाएर हामी आज तगडा यहाँसम्म पुर्याएको छ। धन्यवाद दाई, जेठा दाईलाई एकदम धन्यवाद। र इन्टायर चाहिँ कुक्सहरू मेरो चाहिँ परिवारलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। अस्ति पनि खाएन हामीले होइन, कस्तो मजा आउँछ कि त्यो एउटा कसो नि त्यो पारिवारिक माहौलमा हुर्किएको भएर चाहिँ मलाई अहिले चाहिँ मैले धेरै बिदा उठाइरहेको छ।
हो त, हो।
हामी 3 करोडमा चाहिँ 75%ले एक छाक खान्छ। अनि स्वास्थ्य शिक्षाको त कुरै गरौँ, छोडिदिउँ, त्यो सिटामोल पाउँदैन। 3 करोड नेपालीहरूले चाहिँ 75%ले दुई साग खाएर आफ्नो आफ्नो चाडपर्व मनाएको हेर्ने मलाई इच्छा के, त्यति चाहिँ गरिदियो भनेर मैले लगभग लगभग यो सुद्धा मेरो चाहिँ भयो होला, मेरो जानमा 60वटा च्यानलमा बोलेको हुन्छ कि मैले। अनि यिनीहरूलाई राम्रो बोल्न गएको यो कुरा मैले यो 3 महिना 5 महिना 6 महिना अगाडि कि म रहको मान्छेसँग भेटिसकेपछि म लिबरल भएँ, उहाँहरूको भावना बुझेँ, नराम्रो होइन, तर कसो भने हाम्रो चाहिँ नपचाउने कि। अब चाहिँ धर्मको कुरामा हुन्छ होइन, आफ्नो किसिमको धर्ममा चाहिँ म त सबै लिबरल छ, म त चर्च पनि गएर हुन्छु, म मस्जिद पनि गएर, गुरुद्वारा गएर आउँछु, टिबेटनहरू कहाँ गएर आउँछु, हिन्दू धर्ममा त हुर्किएको मान्छे भयो। सबैको एउटै चिज छ कि सबैले चाहिँ आफ्नो मन सन्तोष गर्नलाई आफ्नो भएको भाकलहरूलाई पुरा गरिदियो भनेर जाने हो कि त्यहाँ चाहिँ।
हो,
बाँकी त हातले खट्नुपर्छ, हामी हात खुट्टा ख्याउनै पर्छ, दाँत चबाउनै पर्छ, जिब्रो चलाउनै पर्छ होइन, सुत्नु नै पर्छ, उठ्नु नै पर्छ। सुतेपछि भोलि उठ्ने ग्यारेन्टी छैन होइन। मैले भने कि अहिलेको जुन देशको कन्टेन्ट छ नि, जसलाई जसलाई मैले सपोर्ट गरेँ कि सोसाइटीलाई 2 महिना अगाडि दिदी तपाईँ चाहिँ यो कानुनको चाहिँ मास्टर हो, हेडमास्टर भन्नुपर्छ अझ।
चस्मा त हजुरलाई टाउकोमा राख्दा पनि सुहाउँछ है, आँखामा धेरै लाउनुहुन्छ हजुरले।
होइन, यो चाहिँ मैले खास लगाएको चाहिँ म महेन्द्र सरकारलाई फलो गर्छु कि त्यस्तो राजा हुनुपर्छ भनेर कि उहाँले कहिले चस्मा खोलेको देखेको छ मैले नानीले कतिवटा पोडकास्ट हेर्नु उहाँको पुरानो, तै पनि म चाहिँ टाउकोमै हालिदिन्छु, मेरो एउटा आइडल जस्तो भइसक्यो, त्यो भएर म लाउँछु कि महेन्द्र सरकार सम्झिएर आयो कि यो चाहिँ अब चाहिँ राई नखडी भइहाल्यो।
ए हजुर हजुर,
जसलाई जसलाई मैले चाहिँ ल गर्नुहोस् तपाईँहरू नेपाल आमा बन्नुहोस् भनेको दिदी त्यस्तो हालत भयो। डाक्टर सन्दुक रोही दाईलाई चाहिँ तपाईँ प्रत्यक्षमा प्रमाण दियो भने, किनभने उहाँले चाहिँ लाखौँ लाख गरिबहरूको लागि नेत्रदान दिन्छ, गड अफ I भन्छ कि उसलाई भने मन दाई, हरदाई, राई समाल, विजय लामा सब एनजिओमा रहेछ कि। यस्तो हस्ती हस्तीहरू मदनलाई पैसा के खाँचो, हरदाईलाई के खाँचो, राई समाल त्यसै जमिनदार के खाँचो, विजय लामालाई के खाँचो होइन, हाम्रो क्षेत्रबाट गएकाहरू के सबै चाहिँ बारबारा फाउन्डेसन, समता फाउन्डेसन रहेछ क्या नानी।
हो
मलाई बहुत दुःख लाग्यो कि त्यो चाहिँ नेपालको माया रहेन त यिनीहरू सबै, यिनीहरूको हातमा चाहिँ मेरो अमेरिकन पासपोर्टहरू होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब डाक्टर सन्दुक रोहित दाईलाई चाहिँ मैले यस्तो हेरेको बारबारा फाउन्डेसनको चिफ निस्क्यो भन्ने कसलाई, बालेनलाई पहिला मैले धेरै राम्रो भनिरहेको कि जब त्यसले गरिबको चमेली गीत गाएर चाहिँ हिट भएको, त्योभन्दा अगाडि को बालेन चिन्दैन नि, गरिबलाई ढपाइदिएर मलाई रिस उठ्यो कि त्यो रुइरहेको त्यो होइन अति नै के खप्नै नसक्ने। अब हान्न जाउँ, कानुन छ, कानुनको तल बस्नु किन, म त कानुन त जेल जेल भएको मान्छे पऱ्यो नि त, म हेटौँडादेखि नै हो यो।
हो, कानुनभन्दा माथि।
फेरि म त अन्याय अत्याचारलाई त मेरो घर एउटा चाहिँ अदालत थियो, मेरामा कराउँथ्यो, किन गर्छस् तिमी यस्तो, अर्काको लागि दुश्मनी किन कमाउनु हुन्छ, होइन आमा तपाईँको छोरा हो, अन्याय सहन सक्दैन हामी, त्यही भएर म जान्छु। राति 12-1 बजी धेरै मिलाएको छु मैले भने नि, कुली मर्दाखेरि नगरपालिकालाई भनेर 8 मन दाउरा लिएर ट्र्याक्टर लिएर कुलीलाई राखेर दागो दिन जाने मान्छे हो म। यो चोला हो नि त, 2 दिनको चोला त हो
त्यसैले त अहिले सबैको हाई हाई कहलिनु भएको छ यो।
होइन। मैले त्यो अनि मैले माफी पनि माग्छु, यो अब 7 स्टार च्यानलबाट पनि माफी माग्छु, मैले मुख छोडेँ कि त्यो किन छोडेको भन्दाखेरि मैले यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम यो राजा हो, यिनीहरू मिलिरहेछ, राजा मिल्न सक्दैन, एकमुठी भनेर भन्छ, सबै मिलेर दुई साग खुवाइदिनु, स्वास्थ्य शिक्षा रोजगार र सबैले आफ्नो चाडपर्व मनाऊ भनेर मैले आज 6 महिना जति भइसक्यो मैले भनिरहेको। अनि लास्ट लास्टमा त मैले भनेको थिएँ, यो 2 महिना जति अगाडि नै होला, 2-2.5 महिनामा पोडकास्टमा छ राजा ल्याउने कि भाग्ने भनेको थिएँ कि मैले। म अन्तर्यामी त होइन, मैले त्यो जब त्यो डाक्टर गौरी साहबसँग भेटेपछि होइन आफ्नो आफ्नो पोलिसी हुन्छ होइन, अमेरिकन एजेन्ट त मलाई थाहै थिएन, उहाँ हिन्दू धर्म भनेपछि मोदी साहब चाहिँ हिन्दूको चाहिँ एकदम भक्त होइन, उहाँले इन्डियालाई कहाँ पुर्याइदियो भन्दाखेरि उहाँको छत्रछाया नेपालमा भयो भने, नेपाल देशमा, नेपालमा होइन कि नेपाल देशमा भयो भने नेपालले पनि गर्छ है। यो ठाउँ त पानी बेचेर चाहिँ 1-1 रुपियाँ लिटरले बेच्यो भने खरबौँ खरब डेली आउने ठाउँमा हो। प्रचण्डलाई प्रचण्ड पट पढेको त्यो मान्छे पनि परिवारमुखी भयो, टनका टन पैसा के, हामी कहाँ धानको टन हुन्छ, यहाँ पैसाको टन टन भयो यिनीहरूलाई होइन।
के भन्न चाहनुहुन्छ, घर नै बैंक रहेछ अहिले होइन मान्छेको।
अब भनेको मान्छे अब हुँदा हुँदा चाहिँ मदन दाई हरदाई पनि पुरै अहिले आइरहेछ। योभन्दा चाहिँ 8-9 महिना अगाडि एउटा चाहिँ क्रिस्चियनिटी फिल्म बनाएको थियो कि उहाँले धेरै ट्रोल भयो होइन, राई समाजले जातिको सम्बन्धी चाहिँ पोडकास्ट चलाएको थियो, मैले डिफेन्स गरेँ कि पैसा दिएछ बिचरालाई थाहा छैन के भनेर। हो रसम पढाए मान्छे हो, सबै चाहिँ हस्टेल टु हस्टेल भेटाएको, उसलाई संस्कारै थाहा छैन राम्रोसँग। रियल भनेको हामी पो हो, हामी भुइँमा गुजा खेल्दै पाङ्ग्रे गुराउँदै कन्दरामा खोलामा खेलेर हुर्किया मान्छे हो नि त।
माछा मार्दै पौडी खेल्दै।
ए कति माछा मार्ने हेटौँडामा त। मैले चाहिँ के भन्छु भने सबै मिल्नुपर्छ, सबै खुसी भएको हेर्नु जाने कि म चाहिँ। जसमा अस्ति म कस्तो कराएको थिएँ हो कि ल, यो आवती फिल्ममा हामी छोड्यो नि त्यो फिल्म। त्यो मान्छे यो प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई परिवर्तन भएछ, परिवर्तन भयो कि। 1.5 वर्ष म 3 दिन भए उठेर स्क्रिप्टमा बस्थेँ कि म उसँग अमेरिकामा ऊ हुन्थ्यो, म उनीहरूको टाइम जोन नमिलेकोले ठ्याक्कै उल्टो भएपछि म आगो भयो कि मेरो यसले 1.5 वर्ष खाइदियो भनेर कि होइन। किन
मानिसले मानिसलाई सताउनु कतिको जायज छ हुन्छ नि, एउटा आत्माले अर्को आत्मालाई पीडा दिइरहेको हुन्छ नि, त्यो आवश्यकै नभएको कुरामा पनि दुःख दिइरहेको हुन्छ नि, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
दियोस् दुःख। म आफ्नो शत्रुलाई पनि के भन्छु भने उसले पनि आमा बुवा बुहारी छोराछोरी पाल्छ क्या नानी, उसको पनि दायित्व छ कि, तर ऊ रङ वेमा छ कि, रङ वेमा नजाऊ, राइट वे दुई शाखा नि त हो नि।
हजुर। हो त,
अहिले तिमीलाई मलाई यहाँ 5 प्लेट मोमो दियो भने खान सक्दैन, 10 घोका मकै एकदम बोइल गरेर भेराइटी दिए पनि खान सक्दैन भनेपछि के छ यो शरीर होइन?
सक्दैन, छैन।
एक दिन त जानु छ नि होइन। राम्रै सोच आएको मलाई भइसक्यो 1 वर्ष थियो भन्दा नि, म फ्रस्ट्रेसन पनि बसेँ मान्छे 1.5 वर्ष पारिवारिकले गर्दाखेरि, अरू भए त बाँकी छोडिदिएँ मैले।
हो। परिवारको अलिकति भनिदिनुहोस् न, पारिवारिक माहौल के बिचमा तपाईँको धेरै डिस्टर्ब आयो, डिभोर्स पनि भयो होइन?
होइन, मैले चाहिँ मेरो हेटौँडामा सबैलाई थाहा छ कि मेरो टोलमा धेरैलाई थाहा छ कि वर्षमा 500 मुरी धान आउँछ कि मकै 4 ट्रक आउँछ। म ढोर काट्नेदेखि धान रोप्ने मेरो आमासँग सिकेको मैले धेरै कुरा होइन। गहुँ कसरी छर्ने, धानमा चाहिँ त्यो यो हाम्रो घाँस आयो भने कसरी उखेल्ने, दाइँ कसरी गर्ने मेरो आमाले सिकाएको छ कि मलाई। म खेतीमा धेरै जान्थेँ कि मेरो आमासँग, किनभने मेरो आमालाई डिफेन्समा बस्ने कि सिक्ने मैले चाहिँ। त्यो भएकोले चाहिँ मैले जहिले पनि के भन्थ्यो भने मैले गङ्गे त मेरो यो पछि बेच्ने 2.5 बिघा त्यो चाहिँ माछा प्लान्टसँगै थियो कि, त्यहाँ गङ्गे त मैले देखेको थिएँ कि गङ्गे त कसो अब माछा त हरेक वर्ष त त्यो धान हुर्किसकेको हुन्छ, पानी भेलाइहाल्छ, माछा हामीले पाउँछ कि 40-50 बोरा पाउँछ। त्यहाँ गङ्गे त चाहिँ एउटा त्यो माउहरू माउ मरेर बच्चाहरूले माउको मासु खाएर निस्किदिएको छु कि मैले।
ओहो, गर्छ, त्यस्तै गर्छ।
मैले चाहिँ यो आर्टिकल पहिल्यै लेख्नु भने यो टेक्सटाइल हेटौँडा टेक्सटाइलमा मैले भनेको थिएँ कि पहिला म चाहिँ त्यो त थाहा भएन मलाई चाहिँ आमालाई मार्ने भनेको छ।
माकुराले पनि त्यही गर्छ।
आज नेपाल आमालाई मारिरहेको छ जसले हामीलाई दुई साग खुवाइरहेको छ, पहिचान दिइरहेको छ होइन। त्यस कारण त्यो चाहिँ जो जो गएछ, सन्दुक दाई गएको छ, मन दाई, हर दाई, राई समाल अनि विजय लामा, सायद कृष्ण मल्ल पनि होला, अब यो बालेन भाइ भयो, सुन भाइ भयो होइन। म के भन्छु भने don't go wrong way कि अहिले पनि मौका छ है, नेपाल आमालाई बचाउँ कि तब हामी सिद्धि हुन्छ कि। भोलि एउटा अब भिसा दियो होला, ल ग्रिन कार्ड होइन सिटिजनै दियो होला अमेरिकन एम्बेसीले, होइन नि। त्यहाँ गएपछि हालत के हुन्छ तिमीले पनि देखाएको छ, मैले पनि देखाएको छ है होइन। उठेदेखि ऋण तिर्न दौड्नुपर्छ, घरको ऋण, गाडीको ऋण, खाएको ऋण, बत्तीको ऋण, अझ विन्टरमा त ओकल्यान्ड भन्ने ठाउँमा त त्यो अब हिउँ पर्छ त्यो 2-3 महिना, त्यो इलेक्ट्रिक बाल्नु पर्ने भए त्यो पैसा तिर्नु रात दिन खर्च।
हजुर
मेरो खैरे साथीहरू छ कि युरोपियन अमेरिकन भनौँ धेरै चाहिँ मेरो चाहिँ अस्ट्रेलियन साथीहरू छ कि, गुरुहरू पनि छ मेरो होइन।
हजुर।
उनीहरूले के भन्छ भने मैले जब चाहिँ काम गर्न थालेँ 20 वर्ष बितेपछि मलाई गभर्मेन्टले के दियो भन्दाखेरि एउटा गाडी दियो, एउटा घर दियो, $10,000 पनि छैन मसँग भन्छ उसले एक। अनि मैले उसलाई एन्सर दिएँ कि तिमीहरूमा एउटा के राम्रो छ भने त्यसपछि तिमीलाई स्वास्थ्य शिक्षा होइन खाद्यान्न तिमीहरूलाई गभर्मेन्टले दिन्छ, हेल्थ केयरकोदेखि सबै दिन्छ, त्यो तिमीहरूको देशको चाहिँ ग्रेट हो कि त्यो चाहिँ। हाम्रो नेपालमा चाहिँ मै 42 वर्ष भयो पेन्सन, मैले दुईपल्ट जागिर खाएँ, दुईपल्ट पेन्सन पाएको थिएँ, अहिलेसम्म म जिरोमा छु नानी।
हो, यो सबैको कथा व्यथा एउटै छ। अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ।
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा
भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ यहाँलाई,
पुनः स्वागत छ भनौँ न।
पुनः स्वागत।
व्यापारिक विश्राम त चाहिन्छ, किनभने कसो चलाउने यो पनि विडम्बना छ, प्रब्लम। अब मैले अघि एउटा छुटेको छ कि मेरो, म यो चाहिँ ओके thank you.
यहाँलाई स्वागत छ मेरो कार्यक्रममा फेरि पनि।
यो चाहिँ अघि चाहिँ म 50 वर्षमा झरेको, 65 वर्ष भइसक्यो, यसलाई चाहिँ ठ्याक्कै 65 वर्ष हुन्छ कि।
हुन्छ हुन्छ।
अघि एउटा के छुटेको थियो नि मेरो, मैले राम्रो भन्दाखेरि चाहिँ कसले नसुन्ने रहेछ किन।
हो
मैले सिधा अहिले पनि मैले अब यो झन् मैले रेस्पेक्ट गर्ने पर्सनहरू पर्छ नि तिमीहरू चाहिँ, म पारिवारिक मान्छे हो नि त होइन।
अघि घर गृहस्थीको कुरामा थियो नि।
जब मैले नराम्रो भने नि मलाई ट्रोल कमेन्ट गरेँ कि धेरैले।
हो
मैले के भने जुन दिन यो देशमा प्रान्त हुन्छ या उत्तरको हुन्छ कि या दक्षिणको हुन्छ हुन्छ हुन्छ, यो त स्योरै छ। राजा पनि मौन छ, सबै थाहा भएको, हामीभन्दा धेरै थाहा भएको उहाँ प्रजापति भूपति वान टाइममा।
धेरै चलाक।
हामी त जनता नै हो, हामीलाई यति चेतना आइसक्यो भनेपछि मैले उहाँलाई चाहिँ यही साइबरमा आउनु, दिशा खुवाउने, स्वास्थ्य शिक्षा रोजगार कति भनेको छु कि मैले रश्मि होइन। त्यसपछि मलाई रिस उठेर मुख छोड्न थालेपछि अलि यस्तो मान्छेले नेगेटिभ धेरै क्यास गर्ने रहेछ भन्ने थाहा पाएँ कि मैले चाहिँ। पोजिटिभ हुँदैन रहेछ। अब मैले मुख छोड्ने बित्तिकै यो खतम, यो मान्छे नै खतम। सरी है, सेभेन स्टारले फेरि माग्यो पानी।
हाम्रोमा सबै किसिमका सुविधा छन्, बोल्दा बोल्दा घाँटी सुक्छ अनि यो पानी पिउने।
होइन, अब यो पानी भनेपछि त यसै त जीवन, जीवन जल होइन।
हेटौँडाको पानी खाएको मान्छे अहिले नैकापको।
अनि मैले त्यो भएर चाहिँ मलाई चाहिँ म अहिले पनि एक्सक्युज माग्छु, मैले त्यो जानी जानी बोलेको त्यो चाहिँ मैले, किनभने मैले पनि घचघच्यान भने म डुवाइन दाईमा छु, म त के मलाई ठोक कि म ठोक्छु, राम्रो गर्नलाई सेल्युट गर्छु भने हिँडेको छु। मैले पनि तयारी साथ हिँड्छु, म जहिले पनि निस्केँ, म एक्लै हिँड्छु, कहिले साथी हुन्छ किस्मत दाई के चल्छ र मेरो अगाडि, त्यो मलाई सपोर्ट गर्छ, त्यसको पनि ठुलो आँट हो जो मसँग हिँड्नेको आँट हो कि होइन। देशै नरहे हामी कहाँ रहन्छ भने के यही चिन्ता हो मलाई। अरू सबभन्दा ठुलो चिन्ता चाहिँ मेरो नाति 78,000को ऋणमा छ हो, अरू त्यो पनि छोडिदिउँ, भर्खर गर्भमा रहेको बच्चाको पनि 78,000 ऋण छ है। त्यो बाजेहरूले दुःख गरेर बुढो भइसक्यो, त्यसको टाउको पनि 78,000 छ। भोलि यो देश रहेन भने हाम्रो लास उठ्दैन, पहिला 78,000 तिर्नुपर्ने स्थिति आउँछ। यो चिजलाई ध्यान दिनु होला हजुरहरूले चाहिँ। तपाईँको लास उठाउन पहिला चाहिँ यो नेपाल देश छोडेर चाहिँ प्रान्त भयो भने चाहिँ यो चाहिँ हामीले त्यो पैसा तिर्नुपर्छ, किनभने यो चोर नेताहरूले होइन, र अब सबै भनौँ न, यो जो देश चलाइरहेका मान्छे सुरुदेखि अहिलेसम्म यिनीहरू मात्रै पोसायो के, गरिबहरूलाई चाहिँ राम्रो राम्रो सपना देखाएर कहिले सिङ्गापुर भन्छ, कसले के भन्छ, कसले पाँच ल्याउने भन्छ,
होइन, रिजल्ट त अहिले भोगि नै राख्नु भएको छ नि, महलमा आउनेहरू सबै डेरामा बसिरहनु भएको छ। यो त समय।
भागिरहेको छ। ज्यानभन्दा ठुलो केही रहेन नि, यही ज्यान न हो।
राजनीतिमा पनि निकै दखल छ हजुरको, थोरै राजनीतितिर पनि जानुहुन्छ कि त केही शब्दहरू?
अब देशै त अमेरिकन एम्बेसी र चाहिँ इन्डियन एम्बेसी चलाइरहेको छ भने यो देश कहाँ रह्यो त? एउटा सुदन गुरुङ र एउटा
नेपाली हामी रहन्छौँ कहाँ, नेपालै नरहे।
बालेन र सुदनले प्रधानमन्त्री छान्ने, मन्त्री छानेपछि कि हामी चाहिँ नपुंसक हो? हामी 3 करोड भनौँ यो होला 100 जना, तिनीहरू चाहिँ वीर पुरुष, हामी चाहिँ नपुंसक हो। हामी सबै नेपालीहरू नपुंसक हो क्या हो कि सिधै भन्यो। अब मैले अनि अर्को भनेको छु कि मैले यो चोरहरू मोदी साहबले चाहिँ जे भन्छ, महामहिम मोदीजीले जे भन्छ त्यही अरू काम गर्छ भने यो चोरहरूलाई किन भन्ने, डाइरेक्ट मोदीसँग कुरा गर्ने नि त। हाम्रो पानी किन्यो 1 रुपियाँ लिटरमा किन्यो, दिन हरेक दिन खरब लिटर गरेको छ। इन्डियालाई चाहिन्छ रिफाइन गरेको पानी, मैले खाएको छु कतारमा दुबईमा खाएको छु, 700 रुपियाँ तिर्नु सक्दैन नेपालीले। अमेरिकनलाई पनि भन्छ, अमेरिकाको लागि पनि भन्छ कि डोनाल्ड ट्रम्पलाई पनि भन्छु कि म के तिमीहरूको देश तगडा छ, राम्रो छ कि तिमीहरूले खाने हाइजेनिक छ कि, तर हामी नेपालीले अफोर्डै गर्न सक्दैनौँ। हामी रोग भएको चिज पनि खाएर पचाउँछौँ, त्यति चाहिँ ब्रेभ छ नेपालीहरू चाहिँ।
कलाकारहरूको जीवनस्तर माथि उठाउनको लागि के के पहल गर्नु भएको छ अहिले
अब सबै इन्डियाको भिसा दिए के अमेरिकाको भिसा दिएछ, त्यहाँ गएर गु पुस्ने, मलाई त्यो देखाउँछ है अनिल साङ्गुवाले, दाइ अब म यहाँसम्म लगाउँछ, अब यो बुढोको म गु पुस्दैछु है, सत्य कुरा गरेको बहिनी है।
है?
अब म यसलाई औषध खुवाउँछु, म तरकारी बनाउँछु यसको लागि। अनि त्यो हिसाब गरेर रहेछ कि एक हप्तामा उनीहरू 5,000 डलर पाउँदो रहेछ कि परिवारले नि टेक केयर गर्ने दुईजनालाई। त्यो मनमा पाप थिएन हाम्रो भाइलाई, त्यहाँ पनि बोलेको थिएन याद छ, मैले गुमुट गरेर ल्याएको पैसा हो होइन, के पुन्तरा के के कसरी गइहाल्नु भनेर धेरै कुरा मैले गालिदिएको त्यसलाई चाहिँ। त्यसले मलाई देखाएको थियो कि त्यो बाइक पनि मैले के देखेँ भने विदेश गएका मान्छेहरू अस्ट्रेलिया जाओस् कि अमेरिका जाओस् कि युरोप जाओस् नि, उनीहरूको मनमा एउटै चिन्ता हुन्छ कि मेरो परिवारहरूलाई कसरी सेटल गर्ने भनेर कि।
How to earn money होइन, पैसा कसरी।
होइन, पैसाको कुरा आएन, मेरो परिवारलाई कसरी म यो देशमा सेटल गर्ने। नेपाललाई त उनीहरू बिर्सिसक्यो के नानी, सत्य कुरा गरेको। तपाईँहरूलाई आफ्नो परिवारलाई कसरी सेटल गर्ने, जस्तै पहिला चाहिँ ठुल्ठुलो सपना देखाएर सिङ्गापुर बनाउँछ भने प्रचण्डले परिवारवाद भयो नि, केपी ओलीले त के पाएर धेरै खान पनि सक्दैन, अरूलाई मोटाएर आफू चाहिँ त्यस्तो पऱ्यो। बरु चाहिँ ऊ हाम्रो के महेशलाई चाहिँ खरबपति बनायो आफू चाहिँ सुखापति भयो। यसरी मैले बारम्बार आज 5 महिना जति अगाडि भनिरहेको चिजलाई हामी भनेको दर्शकको मान्छे हो हामी। मैले आज म 42 वर्ष भयो सक्रिय नभएको, म 7-8 वर्ष भएन म बिजनेसमा आफ्नै काममा लागेँ, फेरि म सक्रिय भएको छु। त्यो दर्शकको चिज त हामीले फिल्ममा देखाइरहेको छु त, हामीले यो भइरहेको घटना त नेतालाई मार्छौँ कुट्छौँ। यो देशमा के भयो भने हाम्रोमा भिलेन मार्छ नि फिल्ममा, यो देशमा चाहिँ भिलेन बाँच्दो रहेछ, हिरो मर्दो रहेछ कि।
हो त,
अस्ति अब 80 जना पुग्यो अरे है हिरोहरू।
ठ्याक्कै उल्टो। हो हो।
जबसम्म भिलेन टेक्छ नि त्यसले गेम खेलिरहेको हुन्छ कि। भिलेनको कामै कुटिल हो नि त, चाणक्य नीति पढ्ने मान्छे हो नि त। म पनि पढेको छु चाणक्य नीति। यो चाणक्य नीति र अर्काको डास के, ए उठ जाऊ, ए भेट जाऊ, चाइना भाषाबाट के बोल्छ थाहा छैन होइन, न्याओ भन्ने चाहिँ थाहा छ मलाई, राम्रो वर्ड के हेलो भनेको नमस्ते भने जस्तै हो। अब यिनीहरू चाहिँ यस्तो निस्केपछि यो देशको के होला त? विदेशमा गएको 1 करोडलाई त मतलबै छैन। महाकसम भनेको छातीमा हात लगाएर कुरा गर्नु तपाईँहरूले, यो देशको माया छैन। माया भए त तपाईँले अहिलेसम्म गर्नु पर्थ्यो। बरु एउटा अमेरिकामा आइरहेछ कि अब नोभेम्बरमा आउनेछ मेरो मृत्यु। जर्मनको सिटिजनसिप छोडेको हामी जुन बेला आजभन्दा 18 वर्ष अगाडि चाहिँ सुटिङ गर्न जाँदाखेरि अमेरिका पनि छोड्छु म मृत्यु, म नेपालै आउने हो भनेर त्यहाँ गएर पनि हामी नेपाली ग्लोबल भनेर खोलिरहेको छ त्यसले।
अब के फिल्म बनाउनुहुन्छ उहाँले फिल्म बनाउनुहुन्छ अरे अब नेपाल आएर?
अब हामी त सँगै पापी बनाएँ, ताल बनाएँ, रणसङ्ग्राम बनाएँ, अनि झाँक्री बनाएँ, फेरि बनाउँदैछ हामीहरू, मङ्क्स भनेर बनाउँदैछ हामी। त्यो होइन कि मैले यो मैले हामी चाहिँ धेरै नजिकबाट चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली म जति त महाकसम घुमाइछैन होला ल, यो राजादेखि नेताहरू कोही घुमाइछैन होला। किन हाम्रो सुटिङै त्यस्तो पर्छ कि विकट ठाउँमा पर्छ, ओह्रारमा सुत्नुपर्ने छ। म सुतेको छु 3 दिन ओह्रारमा होइन।
बाघ भालुको डर भएन त्यतिखेर?
म क्या मान्छे एक दिन मर्नु छ, मर्ने चाहिँ डरा भन्दा सिद्धिहाल्यो नि। त्यसै त दिनको 6 घन्टा, रश्मि पनि 7 घन्टा जति मरेर आएको होइन भने मेरो साथीहरू कति सुत्दा सुत्दा मरिसक्यो।
हो त, हो त।
अनि के छ त लाइफ भने कि आज एउटा मैले पोडकास्ट गरेको छु, 109 वर्ष चाहिँ बाँचेको चाहिँ मोडल बुढीको दिइरहेको छ अहिले, सायद कहाँ कुन देशको हो, ग्रेट सेल्युट के।
हजुर विवादमा पनि धेरै पर्नुहुन्छ, यो कस्तो रमाइलो लाग्छ कि आफैले विवादमा परियोस् भनेर आफ्नो।
मैले म मेरो व्यक्तिगत कहिले बोल्दैन होइन, कहिले हिरोइनलाई गाली आउँछ, ऊ प्रकाश सुवेदीलाई भक्कु गाली आउँछ।
हजुरले माघे विवाह गर्नुभयो कि भागे विवाह गर्नुभयो पारिवारिकतिर जाउँ थोरै
यो लभ म्यारेजमा फसिहाल्यो नि यार।
है?
तर जीवनसाथी चाहिँ चाहिन्छ है, एकदमै चाहिन्छ जीवनसाथी।
बिहा चाहिँ कहिले गर्नुभयो दाइ हजुरले?
भयो त्यो 40 वर्ष भयो एउटा त म 17 वर्ष बेलामै बाउ भइसकेको थियो। फर्स्ट वाइफ होइन, फर्स्ट वाइफ त माघी बिहाको त सबै गरिसकेर त्योसँग बिहा हुनु पाएन नि।
त्यो मागेर बिहा गरेको थियो? ल किन?
मेरो स्कुलदेखि लभ, त्यसको बाउले अड्कायो नि, उसको बाउ श्रेष्ठ, आमा हाम्रो खड्की मरेका थियो। त्यो बुढोले घुमाइ घुमाइ यहाँ पाटन आएको, एकपल्ट 1.5 मिनट भेटेछु, एकपल्ट भिनाजुको बहिनी पर्छ, एकपल्ट आएर चाहिँ पुऱ्याउनु जाऊ भने म जान्न भने पुऱ्याउनु भनेको बिचमा रोइहाल्यो। तपाईँको फोटो हेरेर लभ गऱ्यो भने मेरो त बिहा हुन लागिसक्यो, सबै मग्नी सक्ने सब भइसक्यो, खे काली खेसँगै बिउ होला भनेर रोयो, मन पग्लियो, आउँछस् भनेको माको चाहिँ 5 मिनट पनि लागेन। त्यहाँ बुझेर बिहा गर्नु है किन। अनि फेरि एउटा अर्को म भन्छु कि गाउँको मान्छेले सहरको केटी बिहा नगर्नु, किन यहाँको रहन सहन भएपछि के त्यो बुढा टाढा ल्याउँछ, मलाई टाढा ल्याउँछ जस्तै है, त्यो बुढी त बस्दै बसेन है। अनि लभ गर्नेहरू पनि, लभ गर्नेहरू के जबसम्म बुढालाई पैसा दिन्छ नि लभ चलिरहेको हुन्छ, जब पैसा दिँदैन नि यो नानीबाट सुरु हुन्छ। अहिले तिमीहरू मिहिनेत गरेर खाइरहेको छौ, तिमीलाई ग्रेट सेल्युट, सुचितालाई ग्रेट सेल्युट, नारीहरूले पनि गर्नुपर्छ भने मैले भित्र लगेर मेरो मिसेसले खुसी हुन्छ, किन उसलाई पनि गाह्रो छ, पुरा परिवार धान्नु छ, घर गृहिणीहरू पनि गाह्रो।
ए छोराछोरी कतिजना छन्?
अब नाति नै कति 11वटा नाति भइसक्यो, पनाति एउटा भइसक्यो, उताबाट पनि छोरी त छोड्यो भने आफ्नै रगत त हो होइन।
सम्बन्ध कस्तो छ उता र यता अहिले?
छवटा छोरी दुईवटा छोरा छ, चारवटा त सबै आफै आफै सेटल भइहाल्यो, पैसा पनि दिइहाल्यो, मुद्दा ठोकिदिइहाल्यो होइन।
ए
अब के छ र, मेरो बाउ आमाले कमाएको हो, मैले पनि दुःख 13 वर्षदेखि दुःख गरेको हो। मेरो बाउ आमा लगेन त्यही 8 मन दाउरामा गयो, म पनि जाने हो, लिएर खा होइन।
एकदम।
मायालाई दिएको थियो, पहिले पनि दिएको थियो, 27 वर्ष छोडेकोले मुद्दा हाल्नु रहेछ, लियो उसले 6 वर्ष बसेको दिनुपर्छ, मैले दिएँ, मैले जे मागेको त्यही दिइदिउँ, के गर्नु त। करोड घर मैले लियो भनेको नमागेको भरे त 50-60 लाख पनि टर्यो कि। बुद्धि छैन के।
होइन,
अब यो छोरी चेली भनेको सेन्सिटिभै हुन्छ कि नानी,
त्यहाँभित्र पनि माया होला नि त, किन मैले सबै लिएर जाने भन्ने हिसाबले त्यसमा पनि माया छ
होइन। मैले छोडाए होइन नि, उसले छोडायो त मलाई
होइन, सम्पत्तिको हकमा थोरै।
होइन। त्यो मेरो जेठीबुढीलाई पनि सम्पत्ति के मतलब छैन। त्यो के भयो भने एउटा चाहिँ हामी राँगा काट्ने हो नि त होइन, 18-20 जना डेली हुन्थ्यो कि, भात पकायो, त्यो गर्यो, त्यो खाजा खुवायो, फेरि बेलुका भात, फेरि हेटौँडामा इन्टरटेनमेन्ट छैन कि, पाटनको केटी पऱ्यो, महिनाको अगाडि पनि भोज हुन्छ, लास्टमा भोज हुने ठाउँ पऱ्यो, भोजै भोजको ठाउँ पऱ्यो, हेटौँडामा थिएन। त्यही एडजस्ट हुन नसकेको हो। मेरो बुढी जेठी बुढीको रङ होइन त्यही, अनि त्यो घरमा लोड भयो कि।
पारिवारिक लोड भयो।
त्यस कारण मैले के भन्छु भने धेरैले चाहिँ छुट्टिन्छ कि, फ्रिडम खोज्छ कि, त्यो वाइफले फ्रिडम खोज्छ, हस्बेन्डले होइन है फेरि। अनि त्यो वाइफलाई पनि फेरि उसको छोराले फ्रिडम खोज्छ कि, जस्तै मेरो बुढीले फ्रिडम खोज्छ मैले ल्याएँ नि, अब मेरो छोराहरू गरिरहेको छ, मेरो डरले मात्रै नगएको छ कि, बुहारीले त पेलिरहेको छ अहिले, हामी अलगै बस्छौँ अलगै बस्छौँ भने एक दिन बुहारी तिमीहरू पनि अलग हुन्छ, जाऊ I'm happy, तिमीलाई जब तिमीहरूको पछाडि चाहिँ यो चाहिँ बा छ। मेरो बुहारीलाई त मैले बिहा गराइरहेको, लभ म्यारेज त छोराले थाहा छैन, घेरेर कोर्ट म्यारेज हानिदिएको। जहिले पनि आमा बाउको माया चाहिँ छोराछोरीमाथि, छोराछोरीको माथि माया चाहिँ ढुङ्गामाथि हुन्छ, यो चाहिँ ट्रु हो, नबिर्सिनु। 17-18 वर्ष पालेको आमा बाउले दुःख गरेर, अझ स्पेसली आमाले त बिरामी हुँदाखेरि नुन खोर्सानी पिरो सब बारेको हुन्छ, मैले देखेको छु कि 1.5 वर्ष बारेको, म पनि बिरामी हुँदा मेरो आमाले पनि त्यसो गरेको थियो अरे कि, त्यो बिर्सिन्छ कि 9 महिना कोखमा आएको बिर्सिन्छ, त्यसलाई चाहिँ पुरा के घुममुट सबै गरेको, कति त त्यो कहिले कहिले त पुछा पुछा खाइ पनि दिन्छ, सब बिर्सिँदो रहेछ नानी।
2-4 किलो त खान्छ पनि होला आमाहरूले,
खान्छ। मैले त 5 वर्षको उमेरसम्म मेरो आमाको लाम्चा चुसेको थिएँ नि मैले, याद छ मलाई होइन।
याद छ।
त्यही भएर मैले के भन्छु भने सबभन्दा भगवान् मान्नुभन्दा पहिला आमा बाउलाई मान्नु कि। मैले जहिले पनि भनेको छु कि आमा भनेको गड मदर हो, बाउ भनेको गड फादर हो, उनीहरूले यो धरती देखाए। अनि अर्को पनि एउटा कुरा गर्छु म, मेरो बाउ बित्ता पनि काटेन मैले, मेरो आमा बित्ता पनि काटेन मैले। मेरो आफ्नो साइकोलोजी म रङ होला, जबसम्म यो कपाल हुन्छ मेरो आमा बाउ यहीँ छ, उसको शरीर हो, दुईजनाको रगत हो यो। जुन दिन मर्छु नि म मेरो आमा बाउको जान्छु कि, I'm happy के। मेरो आमा बाउ मेरो बज्यैसँग काखमा खेलेको मेरो साथीहरू छ त्यहाँ होइन, मेरो दिदी छ, मेरो फुपू छ, मेरो मामा छ, I'm happy. एक दिन जानु छ त्यहाँ पनि एउटा लोक होला, त्यसो सोध्छु म त नानी, हो कि आखिर एक दिन त जानु छ
ओहो, एक दिन त जानु छ संसार त्यागेर।
होइन। त्यस कारण मैले के भन्छु नि, आमा बाउ भनेको हामीलाई धरती देखाउने हो कि। आज गाह्रो साह्रो पर्ला, आमा बाउले नसक्ला, आइफोन किनिदिनु नसक्ला होइन, आफूले कमाइदिनु के। म हेटौँडा जाँदाखेरि जब कमाउनु थालेपछि मैले मेरो बुवालाई 10,000 सुनको औँठी घडी लिएर जान्थेँ कि, मेरो आमालाई पनि यो औँठी अनि 10,000 दिन्थेँ कि। मेरो आमा त घरमा आउँदैन।
अब हामी एकैछिन व्यापारिक विश्रामतिर लागौँ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ राजेन्द्र खड्गीज्यू, द्वन्द्व निर्देशक। नृत्य पनि धेरै राम्रो गर्नुहुन्छ, नृत्य पनि धेरै राम्रो गर्नुहुन्छ, अभिनय पनि राम्रो गर्नुहुन्छ।
रश्मिलाई मलाई बसन्तले सिकाएको होइन, नृत्य त आमाको चाहिँ कोखाबाटै सिकेर आउँछ है, रियलमा भनेको मैले। आमाले सिकाउँछ, आमाले नि बोल्न सिकाउँछ, अनि दिदीहरूले डान्स सिकाउँछ, त्यो त तालमा हो। हामी झ्याउरेमा नाच्थेँ, यहाँ मोडर्नमा चाहिँ बसन्त दाई मेरो आदरणीय गुरु, मजाले गुरुदेव भन्छु, अनि समुद्र बास्को दाई जसले हामीलाई पनि मायाहरू पार्वती म भयङ्कर फेमस बनाइदिएको छ, एकदम मुरी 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 शब्दै छैन पार्वती।
अच्छा, हामीलाई पनि मायाले हेरेर पार्वती लै लै लै।
त्यो त फर्स्ट मेरो होइन, त्यो पनि अगाडि एउटा गरेको म कोरस जस्तो थियो कि, अनि मैले दाइलाई भनेको थिएँ मलाई चाहिँ एउटा राम्रै गाना दिनु भनेको थियो। लक्कीले मैले पनि हार्डवर्क गरेँ, 15 दिन जति प्र्याक्टिस गरेँ, सारङ्गै थाक्थ्यो। सुटिङबाट सिधै आएर बसन्त दाइ कहाँ जान्थेँ, अनि 2 घन्टा चाहिँ प्र्याक्टिस गर्ने, अनि सारङ्गै थाक्थ्यो, 8-9 पल्ट 5-5 मिनट 6-6 मिनट गान त हो, सारङ्गै थाक्थ्यो।
डान्सिङमा।
अनि अल्कासँग गर्थेँ कि कहिले विजयसँग गरिदिन्थेँ म त, 2 घन्टा हार्डवर्क गरेर त्यहाँबाट घरमा गएर नुहाइनुहाइ गयो, अनि अलिकति खाना खाएर सुतिहाल्यो। कहिले अब 5 बजे खाना सुटिङमा थाहा छैन नि कहिले खुवाउँछ भनेर।
हो त, कस्तो रमाइलो लागिरहेछ कुरा हुन्छ नि हाम्रो।
मलाई त यसो नि अब सुचित्रा अब रश्मि हुँदाखेरि मेरो घरमै कुरा भइरहेको छ मलाई त, सबभन्दा ठुलो कुरो
हो त, सुरु सुरुको बेलामा कतिको सङ्घर्ष गर्नु पर्यो यो कलाकारिता क्षेत्रमा कामहरू?
होइन। रमाइलोसँग गयो, पैसा पाएन, तिनवटा फाइट गरेको 6 महिना पैसा लिन आएन, 200 रुपियाँ दिएको फाइट कम्पोज गरेको विश्वासमा।
अरे
अहिले युट्युबमा छ कि छैन भन्न सकिन्न। अनि त्यसपछि त हामी पर डे 100 रुपियाँमा काम गर्थ्यौँ नि त, फाइटर भएर धेरै पाकिस्तानी फिल्म गरेँ। पाकिस्तानी फिल्मलाई ग्रान्ड सेल्युट, किन त्यो बेला 2 वर्षमा एउटा फिल्म बन्थ्यो कि। त्यसपछि खालि शिवदाईलाई चाहिँ ग्रेट सेल्युट भन्नुपर्छ, शिवदाईलाई चाहिँ नेपालको नाउँ चाहिँ पाकिस्तान भयङ्कर चलाएको होइन।
हो।
उहाँले पनि ज्यान फाल्यो आम फाल्यो, कहिले त 50 फिटबाट यो निखिलले 7 फिट हुन्छ, त्यो त 7 तल के हो, जालबाट हाम फाल्यो त्यो बुढो झन् अझ डिङ्गो सिङ्गो लाएर सेफ्टी पनि थिएन। त्यो भएर चाहिँ एक्सनमा चाहिँ शिवदाईले चाहिँ पाकिस्तानमा हल्लाएकै हो कि नाम हालेको मान्छे हो। त्यो भएकोले उनीहरूको इन्सपायर के अगाडिको, जस्तै कि सल्यान दाईको फिल्म हेरेको छु, कुमारी फिल्म हेरेको छु मैले रङ्गिनमा, मैले चाहिँ परालको आगो चाहिँ हलमा होइन कि चौरमा देखाउँदाखेरि बस्तीको फिल्म हेरेको छु होइन। हिन्दी फिल्म धेरै हेरेको थिएँ, हिन्दी फिल्म चाहिँ राम्रो, हिन्दी बोल्न चाहिँ राम्रो आउँछ, किन हामी हिन्दी फिल्म हेर्नमा त्यही हेऱ्यो चाहिँ हुर्क्या हो नि त फिल्म हेरेर। प्लस चाहिँ मेरो चाहिँ हामी मासु बेच्ने भएकोले मुस्लिम चाचाहरूसँग सङ्गत हुन्थ्यो। त्यसै पनि अब त्यो त्यही बेला म नमाज पढ्न जान्थ्यो, मलाई के थाहा रमाइलो लाग्थ्यो, उनीहरूले एक्सर्साइज हो त्यो भनेर यताउता।
अभिनय पनि निकै राम्रो गर्नुहुन्छ। यो तिनवटा विधालाई कसरी प्यारल रूपमा लैजानु भयो यहाँले?
म त होइन, यो एक्टिङ भनेको छ नि यो इन्स्टिट्युटमा गएर सिक्ने होइन भन्छु म चाहिँ, सिक्ने हो कस्तो थ्योरी लिने, नौ रसको थ्योरी लिने। हामी दैनिक जिन्दगीमा सबै रस गरेर आउँछ, हामीलाई याद हुँदैन। मान्छे मर्छ, बिरहको रोल गरेर आउँछ, झगडा हुन्छ, रौद्र रोल गरेर आउँछ, जोक भइरहेको हुन्छ, हाँस्य विधामा भइरहेको हुन्छ। यो त हाम्रो यहीबाट गरेर ल्याएको हो नि। म त के भन्छु भने पात्र के हो, पात्रमा डुब्ने हो, आफ्नै स्टाइलले गर्ने हो। त्यो डाइरेक्टर गऱ्यो, डाइरेक्टरको स्टाइल गऱ्यो भने डाइरेक्टर देखिहाल्छ नि। म त मेरै स्टाइलले गर्छु। मैले चाहिँ राकेश हमालको स्टाइल गरेर राकेश हमाल झल्किन्छ नि, राजेन्द्र खड्की आफ्नै स्टाइल।
हो त,
यो अभिनय भनेको जस्तै रश्मिले गर्दाखेरि तिम्रो आफ्नै अभिनय हो नि त रश्मि।
हो त,
तिमीलाई बस्तीको जस्तो गर्न थाल्यो भने, मिथिला दिदी जस्तो गर्न थाल्यो भने ए मिथिला दिदी जस्तो गऱ्यो भनिहाल्यो नि त।
आफ्नोपन हुनु पर्यो।
त्यसमा डुब्नु भन्छ। मैले जानेको कुरा चाहिँ म त्यति अन्तर्यामी चाहिँ होइन।
अहिले धेरै कलाकारहरूको जन्म भइरहेछ, क्यामेरा पर्सनमा पनि धेरै आउनु भएको छ, द्वन्द्वमा पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिले धेरै बग्रेल्ती हुनुहुन्छ।
होइन, 1992मा मैले खुदा गोवामा 1 महिना 15 दिन जति जोमसोममा सबै हस्तीहरूसँग बस्ने मौका पाएको। त्योभन्दा अगाडि चाहिँ मैले 1938मा चाहिँ 83मा चाहिँ खोज भन्ने फिल्ममा नसिरुद्दिन शाहसँग फाइट छ मेरो होइन। खोज भन्ने फिल्ममा 1938मा विश्वास छ, त्यो सँगसँगै हो। हामी चाहिँ कस्तो छ भन्दाखेरि नयाँ नयाँ आएकोलाई, अनि त्यसपछि मैले चाहिँ खुदा गोवा गरिसकेपछि त्यहाँ स्टन्टम्यान कार्ड थियो कि। अनि फेरि एउटा रश्मि, म फाउन्डर पनि हो नेपाल चलचित्र कलाकार सङ्घको, हामीहरू सबैले 100 रुपियाँ हालेर खोलेको दिल्ली बजारमा त्यो टाइममा होइन।
हो हो त,
बसदिदी थियो त्यो बेलामा, शिवदाई सबै थियो, कृष्ण मल्लले र अनि रविन्द्र खड्काले अगुवाई गरेको थियो, मोहन दाई पनि थियो त्यो बेला हो, हामी फाउन्डरै हो एक।
अनि जब त्यहाँ म गएर स्टन्टम्यान कार्ड भनेपछि मैले चाहिँ क्योक्सनको ब्ल्याक बेल्ट कार्ड देखाइदिएँ कि, त्यो 1992को कुरा गरेको। त्यो बेलासम्म हाम्रो कलाकार सङ्घ खोलेको छैन, होइन खोलिसकेको थियो हामीले।
खोल्नुपर्छ भन्ने जरुरी कसरी लाग्यो यहाँलाई?
हो स्टन्टम्यानको एउटा चाहिँ म्याचुरिटी हुन्छ, एउटा चाहिँ गुठी जस्तै हो यो। अनि मैले चाहिँ गुरुबा नान प्रधान सबैलाई भने कि नेपाल फाइटर चाहिँ एसोसिएसन खोलौँ भनेर कुरा चाहिँ त्यो खोलेको। अचम्मको कुरा के छ भने आज लगभग लगभग 18-20 भनौँ 1992-93 खोलेको, आजसम्म इलेक्सन हुँदैन त्यहाँ, मैले जे भन्छ त्यही हुन्छ त्यहाँ। तर म कस्तो भने लिबरल छु कि अहिलेको होलमा चाहिँ नारायण प्रधानलाई अध्यक्ष बनाए, बाँकी सबै यङहरूलाई दियो कि अहिलेको युवाहरूलाई दिएको, उनीहरूसँग भिजन हुन्छ नि त होइन।
हो त,
कहिले योगेन्द्रलाई बनाइन्छु, कहिले सूर्य ठोकरलाई बनाइन्छु, अब एउटा बहिनी छ, बहिनीलाई पनि अध्यक्ष बनाइन्छ भन्ने छ। म चाहिँ मैले सबैलाई चान्स दिनुपर्छ भन्छु म चाहिँ होइन। अब रश्मिलाई थाहा छैन, म यत्रो लाइमलाइटमा हुँदा हुँदा मैले फाइट डाइरेक्सन छोडेँ नि। छोडेको रिजन चाहिँ के थियो भन्दाखेरि भोजपुरी पनि गरेँ, सबैलाई इस्टाब्लिस गरिदिएँ त्यहाँ।
हामीले धेरैमा काम गरेँ त भोजपुरीमा पनि। हजुर।
भोजपुरीको कबई मिलनमा हामा त्यो बेला त बवाल ब्लास्ट पैसा कमाएको फिल्म पनि गरेँ मैले, दुई तिनवटा गरेँ। मेरो फाइटरहरूले के भन्यो भने गुरु हुन्जेल हामी हिटै हुन सक्दैन भन्यो कि। म पनि त्यो बेला 2008-9बाट मैले कम गरेँ कि। म त्यो बेला ओएम गुरुको चाहिँ जापानमा सुटिङ गर्न गएको
मैले पनि त्यही थ्योरी अप्नाइरहेको छु। जब मैले काम गरिरहेको थिएँ धेरै अब जुनियरहरू आउन सक्नु भएन मेरो कारणले गर्दाखेरि मैले एक छत्र राज गरेँ। प्रायः सबैलाई डिस्टर्ब भयो जस्तो लागेर म अहिले अलिक ब्याक भएको छु। मैले त्यो बुझेर हो, काम नपाएर होइन, मैले बुझेर।
म पनि त्यसै म त 10 इयर अस्ति मात्रै हो मैले गरेको। किन लाग्छ माया र आउटीमा मैले हर्सको सबै ट्रेन गराएँ, हाम्रो साम्राज्ञी र त्यो रोहन भाइलाई मैले ट्रेन गराएर सुटै गरेँ मैले त्यो त। रश्मिलाई थाहा,
तपाईँसँग धेरैजना डराउनुको कारण के हो त दाइ?
म एक त एक्सन डाइरेक्ट, म अनेस्ट, म स्ट्रेट फरवर्ड मान्छे हो नि त।
पहिला खोडा बोकेर हिँड्नुहुन्थ्यो भन्ने पनि सुनेको थिएँ अलिअलि
म त होइन हातै पुग्थ्यो, हातै पुग्थ्यो।
है।
अहिले चाहिँ बन्दुक बोकेर हिँड्छु म देश बचाउनलाई।
देश
घरमा लोड गराएको छु, सत्य कुरा गरेको मैले। अस्ति मेरो छोरा तर्स्यो कि, मैले पुरा बिजुली तेल हालेर सफा गरेँ कि 32 राउन्डमा चाहिँ 21 राउन्ड हालेछु, अनि 10 राउन्डमा 9 राउन्ड हालेर म लोटेरै छ त्यो।
देश बचाउनुलाई।
यो देशलाई अन्याय भएर भोलि खतम हुन लाग्यो, नेपालीहरूलाई चाहिँ खतम भयो भने चाहिँ म हान्ने, मर्ने हो हान्ने हो। त्यो मैले किन गरेको भन्दाखेरि आज यो पनि खुलाउँछु है म एउटा फेरि।
ल ल।
1942मा चाहिँ जब जापान शक्तिशालीमा एटम बम हानिसकेपछि जब अमेरिकन र युरोपियन ट्रुपहरू जब आएन, आएपछि जापानमा केटी भेट्टाकै रेप गर्ने कि बहिनीहरूलाई रेपै रेप गर्ने। त्यहाँ यहाँको र ओयामा गुरु मात्र कि म यो ओयामा गुरुको बायोपिक बनाएको थिएँ नि मैले 14 वर्ष भयो, त्यो मैले अध्ययन गरेको कि त्यहाँ जापानमा चाहिँ केटीहरूलाई कतिलाई मर्डर गरियो। अब इन्ट्रेस्ट हुँदैन नि, अब रेप गर्ने कहाँ इन्ट्रेस्ट हुन्छ, कोही हप्से होला कोही के होला। भोलि यो देशमा अस्ति वार्निङ दिइसक्यो, संविधान संशोधन गऱ्यो भने 4 घन्टामा चाहिँ 10,000 अमेरिकन ट्रुप पठाउँछ भनिसक्यो। चाइनाले पुरै घेरिसक्यो त्यहाँ होइन, अहिलेको अत्याधुनिक हतियारहरू। यो युक्रेन बन्ने बन्ने जस्तो भइसक्यो हो। मलाई अरू केही चिन्ता होइन कि हाम्रो छोरीचेलीहरूलाई हामी त वीर गोर्खाली हो नि त, कसैले त्यो उनीहरूले हतियारको भरमा रेप गर्यो भने त म त हान्छु, म त हान्छु नानी, जति गोली हान्नुहोस् म एक दुईजना छिनाएरै मर्छु म चाहिँ। किन म जापानको त्यो हिस्ट्री नेपालमा दोहोऱ्याउन दिन्न म चाहिँ मेरो साइडबाट चाहिँ। त्यसकारण मैले सबैलाई चाहिँ यो जस्तै कि सबै हाम्रो नेपालीहरूलाई चाहिँ अलि बेलामा सचेत भएन भने यो सन्दुक रोहित दाई, हरिवंश दाई, मदन दाई, राई समाल, विजय लामा, अरू त म चिन्दैन। त्यो बारबारा फाउन्डेसनको र समतामा हाम्रो त्यो के नेवार दाईहरू को को छ अरे, यिनीहरूलाई चाहिँ हामीले के गर्ने, हाम्रो परिवार हो कि तिनीहरू, उनीहरूलाई एलर्ट गर्ने, don't go wrong way, यो नेपाल आमाले तिमीहरूलाई माया गर्छ, जहाँबाट आएर बसोस्। अब सन्दुक रोहित दाई पनि कहाँको हो फाइन्ड आउट गर्नु पऱ्यो कि रियल नेपाली हो कि न उहाँ पनि अर्को देशबाट आएको हो।
छानबिन हुनु पर्यो।
जस्तै इन्डियाबाट त ऊ आँखाको स्टडी गरेर आयो भने त मैले पत्ता लगाएको थिएँ, त्यो त्यसो वहीँकोबाट आइहाल्यो। रियल चाहिँ रिजनल कहाँको हो त?
अच्छा।
किन तपाईँले गरेको दाइ? तपाईँ गड अफ I हो, छोड्नुहोस् त्यो, एक दिनको चोला हो। तपाईँ जति सुनाम कमाएको छ नि कुनाम नकमाउनु, तपाईँ अहिले कुनाममा आइरहेछ दाइ। ओ अहिले हाम्रो भाइ के त्यो इनोसेन्ट भाइ भन्छु कि म सुदन भाइलाई, हामीलाई बार बार फाउन्डेसनले जे अर्डर गर्छ त्यही हामी गर्ने हो भनेपछि तपाईँले चाहिँ होइन भेटेको छैन, don't lie के दाइ, you are great person के।
ग्रान्ड सेल्युट गर्छु तपाईँको आँखाको लागि चाहिँ। Don't go please, please दाइ, don't go. Nepali उठेपछि के हुन्छ तपाईँले देखिसक्यो। तपाईँ त झन् कति बलियो छ र, तपाईँ केही पनि छैन तपाईँ त अझ।
हजुरको यो शरीरभरि यो पुरा ट्याटु छ नि, यो कपडा कम युज होस् भनेर हो, रमाइलो।
होइन, यो एउटा फिल्म अहिले हामीले गर्न जाँदैछौँ, बल्ल बल्ल कन्भिन्स गर्ने प्रड्युसरलाई।
कुन फिल्मको लागि बनाउनु भयो?
यो चाहिँ मेरो यो पहिचान भन्ने फिल्ममा यो एनिमल फिल्मको दामी गरेको छ कि उनीहरूले, उनीहरूकोमा किकिङहरू छैन कि। अब धीरेन साकी हिरो म भिलिन्छु कि त्यसमा, त्यहाँ चाहिँ भयङ्कर गर्छु भनेर चाहिँ अब यो हामी यो भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यहाँको भाइले नै मिलाएको छ, ऊ पनि भिलेन हो।
कहिलेबाट स्टार्ट हुन्छ?
अब यो होइन इन्डिङ भइसक्यो, सकिसक्यो, क्लाइमेक्स बाँकी छ।
ए अँ
त्यो मेरो 2 दिन जतिको सुटिङ गर्नलाई चाहिँ अब 3-4 दिनमा जान्छु होला। त्यसको लागि चाहिँ मैले ट्याटो खोजेको। किन खोपेको भन्दाखेरि मैले एक्सर्साइज नगरेकै मैले कसम भनेको 7 वर्ष भइसक्यो। यो पहिलाको यो फिजिकल वर्कले बनिरहेको म यति चाहिँ एक त उमेर पनि पाएको भएपछि त्यसै पनि उठाउँछ है फेरि।
ओहो हजुर।
कमसेकम मैले लुगा खोलेर खेल्नुपर्छ। त्यहाँ चाहिँ बबी देओल र अनि रणधीर कपुरले उनीहरू त जिम सिम गएर पुरा गरेको, हामी त जिम गरेर धेरै त गरिरहेको छ रेगुलर। म नगरेको भएर यो पुरै टाटो खोप्थेँ कि। म पनि चाहिँ अब त्यो अब कसरी आउँछ त्यो त फिल्ममा हेर्ने
कुनै न कुनै कुराबाट आफू पनि एट्र्याक्सनमा परोस् भनेर।
होइन। यो त मेरो आमा बाबुको छ हाम्रो।
कतिको दुख्दो रहेछ यो
अहिले त एकदम राम्रो छ, पहिला त बेहोसै बेहोस होला जसरी पनि गरेको छु मैले त।
है?
मैले अब शरीर चाहिँ रगत मेरो आमा बगिरहेको छ, कपाल मेरो आमा, म सेतै छ, यो कलर गरेर आएको यहाँ आउनुपर्छ भनेर।
ए हिरो भएर आएको।
अनि मैले चाहिँ क्योक्सिन कि ओयामा के यो क्योक्सिन कराते मास ओयामा उहाँको सिग्नेचर पछाडि ढाडमा वहीँ राखेको छु मैले। यो
आमा कतिको खुसी हुनुहुन्छ तपाईँ देखेर जीवनमा?
आमा त बितिसक्यो नि।
त्यतिखेरको टाइममा कतिको खुसी हुनुभएको थियो?
मैले जब मैले चाहिँ एउटा अर्को गजब कुरा गर्छु है, मैले 350वटा चलचित्र गरिसकेपछि सञ्चय गरेको योले 5 आनामा चाहिँ 3 आना 3.5 आनामा घर बनाएको थिएँ एक तले कालोमाटीमा है।
वाह, गुड।
शुद्ध विशुद्ध नेपाली दर्शकहरूले माया गरेको पैसा कि त्यो चाहिँ।
आमाकै नाउँमा किनिदिनु भयो?
अनि त्यो घर बनाएपछि मेरो आमा बाबालाई इन्भाइट गरेँ कि मैले लिनै गएको, आमा भनेर लिएर गएपछि त्यहाँ के पेरिसको थियो कि, हामी त काठको घरमा हुर्क्या पनि घर भए पनि पक्की घर छ, बाल पनि दिइरहेको, तर हामी काठकै घरमा।
ओहो है।
मैले मेरो आमालाई छोडेँ नछोडेको भने म काठमाडौँ आउँदै नछोडेको। 3-3वटा घर छ त्यहाँ पक्की आफैले बनाएको ढलान घर छ। म मेरो आमालाई नछोड्ने भनेर त्यही त्यो पानी पर्दाखेरि त्यो जस्तामा टाङ्ना टुङ्ना हावा आउने कि उहीँ उहीँ आवाज आउने, त्यो पानी चुहिँदाखेरि बाटा बाटाहरू ग्लासहरू थाप्ने।
हो।
मलाई त्यो मजा के मेरो आमा बाउले मलाई हुर्काएको, म मेरो आमा बाउ नछोड्ने भनेर म त्यहाँ बसेँ कि जबसम्म नेपालमा चाहिँ जब म फिल्म लाइनमा आउनु भन्नु यहाँ क्योक्सनमा आएको आउनु त त्यहाँसम्म चाहिँ मैले मेरो आमा बाउले छोडेन कि। मेरो आमा बाउले आएर ठ्याक्कै देखेपछि मेरो बुवाले के भन्थ्यो भने अलिक बजारमा भए हुन्थ्यो, अलिक भित्र पऱ्यो भन्थ्यो कि गुनासो गरेको।
बजारमा त अलिक महँगै हुन्छ।
अनि आमाले चाहिँ जे भए पनि छोराले दुःख गरेर एक तले त बनाएन, हामी आउने बास त भएन त कहाँ बस्ने। किर्तिपुर र टेङ्गलफानको चारो पनि किर्तिपुर घर बेचिसकेको थियो हामीले, अहिले पनि छ घर, काका छोराहरू आएछ पुरानो मेरो बाउ जन्मेको घर चाहिँ किर्तिपुरमा। त्यहाँ हुर्केको भएर चाहिँ मेरो बाबुआमा खुसी भयो कि ए मेरो छोराले जे होस्। मैले 19 रुपियाँ लिएर निस्केँ कि
यसले चाहिँ सही कामै गरिरहेको रहेछ भन्ने उहाँलाई।
19 रुपियाँ लिएर मैले मेरो आमासँग 19 मोहर, 19 रुपियाँ मोहरै मोहर, नोट होइन। मैले मेरो बुवाले चाहिँ, मेरो बुवा धेरै बोल्दैन कि आमालाई भनेको म तपाईँको छोरा हो, केही न केही त गर्छु म। अब हेटौँडा बसेको भए हेटौँडा हल्लाइरहेको थिएँ, मलाई त्यो 2 नम्बरी गर्ने पनि इन्ट्रेस्ट भएन, त्यो टेन्डर सेन्डर लिने बेला मैले अरूलाई लिन आउने, म त्यतिर जान गएन कि मेरो बुवाले सम्पन्न थियो कि।
हो।
अघि भने नि, अघि एउटा छुटेको 500 मुरीको धान आउने ठाउँमा हामी भर्खरै भर्खरै हुन्छ हाम्रो घरमा। मेरो आमा बाबालाई त एकदम भगवानै भनिसक्यो नि, उनीहरूले त्यो 90 सालदेखि बहुत नखाइकन पटुका खस्यो कि मेरो आमा, पानी खाएर बाँचेको आमाहरू कि, सिस्नो खाएको मेरो आमा बाबाहरू कि। त्यो भएकोले के गर्यो भने मेरो सन्ततिहरूले चाहिँ अन्नको चाहिँ नजाओस् है भनेर हाम्रो घरमा नुन बाहेक सबै पाउँछ, तोरीको तेल बनाइहाल्छ, मकै छ, धान छ, गहुँ छ, होइन, फापर छ, अनि अदुवा रोप्छ मेरो आमाले सबै। मैले त्यो आली आलीमा रोप्छु कि, अनि त्यो हाम्रो के भटमास रोप्छ हामीले, होइन।
खेतको डिलमा।
अब हामीले बेच्यौँ पछि त्यसै भयो। दाजुभाइको आमा बुवा बितेपछि आमा बाउ हुन्जेल चाहिँ त्यो सम्पत्तिमा किचलो भित्रभित्र भइरहेको छ, आमा बाउ मरेपछि पहिले सम्पत्तिमा एट्याक हुने रहेछ कि। त्यो मध्ये एउटा क्यारेक्टर म पनि हो।
टार्गेटै त्यही हुन्छ।
म चाहिँ मलाई चाहिँ यही ठिक थियो, मेरो भाइ हो कि बेच्नु पऱ्यो भनेको म लै लै लगाएँ बेच्यो। अब किन मैले 500 मुरी धान वर्षमा आउने ठाउँमा 27 वर्षमा 10 मुरी धान खाएको छु मैले।
एक बोरा मकैको पिठो खाएको छु नानी, त्यति छोड्यो कि त्यो भाइलाई, त्यसले नै मलाई गेम खेल्यो कि। अब त राम्रो छ, मुद्दा सुद्धा ठोकेछ, पैसा उन्दा आइरहेको छ होइन।
हजुर, आज निकै मिठा मिठा कुराहरू हुन पाए। सुटिङमा त यसरी धेरै गफ पनि गर्न पाइँदैन थियो।
होइन अब यसो नि इन्टरेक्ट गर्ने मान्छे होइन, क्वेसन एन्सरमा भर पर्छ नि त, त्यस्तै भइहाल्छ, त्यस्तै बोल्छु।
त
अब त म बोल्दिनँ है।
तर मलाई त एकदमै मायालु लाग्छ हजुर, एकदमै आदरणीय है।
होइन, मैले भनेको हामी सबै नेपाली हो, 3 करोडले 2 छाक खाएको चाहिँ हेरेर मजाले चाडपर्व मनाएको हेर्नु। पहिला वीरेन्द्र राजाको यो लास्ट पेजमा नभनौँ, 52 सालभन्दा अगाडि त हामी कस्तो रमाइलो थियो होइन।
हो त, डाँडा डाँडामा बस्ती बसाएर तराईको उर्वरा शक्ति भएको जमिन, उत्पादन योग्य जमिनमा चाहिँ खेती गर्नुपर्छ, घर बनाउनु हुन्न भन्ने त्यो बेलाको मान्यता थियो। अहिले अब सबै घरै घर छ अहिले।
होइन अझ महेन्द्र सरकारले चिनमा पठाउँथ्यो खान नपा भनेर, कोरियामा पठाउँथ्यो है, खाद्यान्न बेसी भएर के कति मेट्रिक टन त दिएको छ कि भन्यो नि।
हो त, हो त,
हामी डलरभन्दा माथि थियो, इन्डियन करेन्सीभन्दा माथि थियो, थाई भातभन्दा माथि थियो कि हामी। नानी म यङ एजमा म त्यो चिनको जिल्ला चाहिँ हामी जिल्ला हाल्छौँ कि, तिमीले पनि हाल्यो होला, ठुल्ठुलो चिन भनेर लेखाएको छ ठुल्ठुलो अक्षरले।
किताब
मान्छेले भन्छ किन ठुलो यत्रो पाना आएको भन्दा हामीलाई जिल्ला राख्न पुग्यो भनेर हामी कलर के होइन, किताब त ब्ल्याक एन्ड व्हाइट हुन्छ।
हो त,
अनि त्यहाँ म पढ्थेँ कि अरूले चाहिँ साथीहरू जिल्ला हाल्थ्यो, त्यो जिल्ला हालेको 30 पैसा लिन्थ्यो कि।
हो त।
अनि म मेरो आमालाई मेरो फुपूलाई भनेर मैले त्यो पुरै किनेँ कि। अनि त्यहाँ पढ्छ कि म यो भोकमारी भएर मरेको, यो मरेको यस्तो। त्यो बेला माउसेटुङ चाहिँ आयो, आज महामहिमहरूले आज कहाँ पुऱ्याइदियो।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यति महान छोरालाई जन्म दिनुहुने महान आमालाई है नमन। अब जहाँ हुनुहुन्छ स्वर्गमा हुनुहुन्छ, हजुरको के छ भनाइ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
एकदम एकदम म चाहिँ नारी भनेको सरस्वती पनि हो, भगवती पनि हो, चण्डी पनि हो।
हजुर,
यो देश बनाउनलाई चाहिँ चण्डी भएर आउनु पऱ्यो तपाईँहरू चाहिँ। घरमा बसेर खानु पायो भन्नु, भोलि इन्डियाले रोक्यो भने, चाइनाले रोक्यो भने हामी घाँस खान बाध्य हुन्छ, हामी पैसा भएर पनि किन्न पाउँदैन। त्यस कारण पहिले सुरुमा फर्स्ट नेपाल आमालाई माया गर्नु के, नेपाल आमालाई माया गऱ्यो भने हामी त्यसै खुसी हुन्छ। त्यो आउँछ एक दिन त राम्रै आउँछ। बी पोजिटिभ होइन। म यो 9-10 महिना भएछ म पोजिटिभ वेमा छु। कहिलेकाहीँ म रिसाउँछु, म अलिक I'm Batman, म ब्याटम्यान हो।
मन सफा छ,
मलाई त्यो लपट छपट म सुचितालाई गाली दिन्छु एकपल्ट। म त्यो केटी केटा भन्ने कि रङ हो नगर भन्छु, म रङ हो भने म सरी भन्छु कि।
सबैलाई गाली गर्नुहुन्छ, सबैलाई माया गर्नु।
मैले मुख छोडेँ सरी भन्दै बिदा चाहन्छु।
हजुर,
यो रश्मिले यिनीहरूको अब यो सबभन्दा ठुलो कुरो चाहिँ लेडिजहरूले चाहिँ यो खोलेको 7 4K 7 star TV चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला होइन, र अरू सबैलाई प्लेटफर्म दिनु, मलाई मात्र होइन कि अहिले वारियर केटीहरू निस्केको छ कि बहिनीहरू, उनीहरूलाई पनि दिनु भन्दै बिदा चाहन्छु।
अन्तर्मन कार्यक्रम हुन्छ। हस्, यति भन्दै यहाँबाट हजुर समक्ष म पनि बिदा हुन चाहन्छु।
ओके, thank you.
सुनिहाल्नुभयो आजको कार्यक्रम अन्तर्मन 107औं एपिसोडमा द्वन्द्व निर्देशक राम्रो नृत्य पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, धेरै ज्ञान गुणका कुराहरू सिकाएर जानुभयो। आफूले भएका कुराहरूलाई हामी माझ यसरी व्यक्त गरिदिँदाखेरि धेरैभन्दा धेरै व्यक्तिहरूलाई राम्रो किसिमको पाठ सिक्ने अवसर दिलाउनु भएकोमा आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यक्रममा फेरि यस्तै यस्तै नयाँ दर्शकहरूले रुचाउनु भएको व्यक्तित्वहरूलाई यहाँहरू समक्ष लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।